नमस्कार सबैजनालाई र thank you so much for coming है, साथ दिनुभएको छ, सपोर्ट गर्नुभएको छ, यसको लागि thank you. र आजको लागि विशेष गीतको लागि गीत रिलिज गर्दैछौँ हामी। यसको लागि सबभन्दा पहिला फर्स्ट अफ अल त हाम्रो अर्जुन दाई, thank you so much, यति राम्रो गीत कम्पोज गरिदिनु भयो होइन। मैले हिजो पनि भेटेर भनेको तपाईँलाई चाहिँ यो वर्ष सबैले एउटा मूर्ति बनाएर ढोक्नुपर्छ भनेको थिएँ, भनेको थिएँ मैले पनि है, किनभने एक से एक से एक गीत गाउनुभएको छ उहाँले, किनभने यो उहाँको गलामा चाहिँ भगवान्ले बास गर्नुभएको छ। र त्यसपछि हाम्रो कोरियोग्राफर प्रवीणजी, उहाँले पनि एकदम लास्ट आवरमा आएर साथ दिनुभयो। जस्तो पर्सि सुट थियो, आज नै हामीले फाइनल गरेको। उहाँले यति लास्ट आवरमा पनि मैले चाहिँ कहिलेसम्म काम गरेको छैन, अहिलेसम्म काम गरेको थिइनँ भन्नुभयो र लास्टमा साथ दिनुभयो मलाई, हामीलाई। Thank you so much Praveen र तपाईँको टिमलाई। त्यसपछि रामशरण दाई, उहाँले पनि एकदम काम हुन्छ दाई। ए नमस्ते, के अरे हजुरलाई thank you so much दाई, तपाईँ लास्ट आवरमा तपाईँले पनि साथ दिनुभयो। सबैलाई thank you. अनि डिरेक्टर हाम्रो केशव ब्रदर, आचल अनि विकास सुवेदीजी, उहाँले पनि उहाँको यो के अरे उहाँले गर्दा नै यो गीत खासमा चाहिँ उहाँले सुनाउनु भयो मलाई, पछि मलाई मन पऱ्यो, हामीलाई मन पऱ्यो अनि गरेको। त्यही अब ट्रेलर आयो अस्ति 5 डेज भयो, 7 लाख जतिले हेर्नु भएको छ, सबै दर्शकहरूलाई thank you so much. हजुरको सपोर्ट बिना केही नै छैन। र अब गीत आउँदैछ, आजदेखि ट्रेलर सरी युट्युबमा लन्च हुँदैछ र यसरी नै साथ दिनु होला। अब 30 गते हलमा भेटौँला। Thank you so much.
जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, धरो धर्म मेरो जिन्दगी काया पलट भयो। यस्तै माया गरिरो अँगालोमा बेरिरो सधैँ तिम्रो हुने मन छ। यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ। यस्तै माया गरिरो अँगालोमा बेरिरो सधैँ तिम्रो हुने मन छ। यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ।
अथवा भनौँ मोडलिङ गरेको, उनले अभिनय गरेको काम पहिलोचोटि टेलिभिजनमा देखाउने मौका मैले पाएको थिएँ अघि धेरै पहिला त्यतिखेर। र पलको भविष्य यसरी उज्जवल बन्दै जाँदा, पलको क्रेज बढ्दै जाँदा मलाई पनि त्यति नै खुसी लाग्छ। र अहिले सबैभन्दा बढी युट्युबमा हेरिने मोडल कलाकारमा यदि खोजी गर्ने हो भने पलको नाम अगाडि आउँछ। अझ बढी बढोस्, एकचोटि जोरदार ताली पलको लागि। यो सफलता र अब पलले ह्याट्रिक गर्न बाँकी छ र ह्याट्रिक गर्ने फिल्म भनेको चाहिँ यो जोनी जेन्टलम्यान परेको छ। अब नाइ नभन्नु ल चारले एक किसिमको सफलता पायो। योभन्दा अगाडि म यस्तो गीत गाउँछुले सफलता पाइसकेका छ। अब जोनी जेन्टलम्यान हेर्न बाँकी छ। र साँच्चीकै मलाई नामले पनि कति फरक पार्दो रहेछ क्या। अब योभन्दा अगाडि म यस्तो गीत गाउँछुमा हेर्दाखेरि उसलाई साँच्चीकै लभर बोय, लभर बोय, अलिकति चक्लेटी अलिक बढी जस्तो देखिने। अब यो जोनी जेन्टलम्यानमा अलिकति एक्सन रोलमा पनि बढी आएर होला, यसो हेर्दा पनि अलिअलि रफ रफ त्यो टाइपको लाग्दो रहेछ क्या, फरक पार्दो रहेछ। र उसको क्रेज, उसको फ्यान फलोइङ यति धेरै छ कि स्वदेशमा भन्दा पनि मलाई लाग्छ उसलाई मन पराउने खोज्नेहरू विदेशमा अझ बढी छन्। केटीहरू त हुरुक्कै। अनि फेरि केटीहरूको कुरोमा फेरि एउटा सर्टेन एज हुन्छ नि, प्लस टू गर्दै गरे अथवा त्योभन्दा तल, त्यो मात्रै पनि होइन क्या, प्लस टू गर्नेहरूको मम्मी पनि अझ हुरुक्कै। यो सबै उमेरकाले पललाई मन पराएको मैले पाएको छु। अघि एकजना मेरो साथीलाई मैले बाटोमा भेटाएँ, कहाँ जान लाग्यो भन्दा जोनी जेन्टलम्यानको प्रोग्राम भनेको पल शाह मेरो हाई सुनाइदिनु है भनेर मम्मीले भन्यो। मेरो साथी अब होइन भनेपछि यो हिसाबको कुरो छ क्या, पलको क्रेजको कुरा गरेँ मैले, भनेपछि यो पोजिटिभ हो, यो राम्रो कुरा हो। र अबका लागि म आमन्त्रण गर्छु, अहिले चर्चा निकै छ, अघि नाम मैले भन्नुपर्छ, आँचल शर्मा। अब आँचल र पलको जोडीको चर्चा मैले भनिराख्नै पर्दैन। यो स्विट कपल स्क्रिनमा देखिसकेका छ, मन पराइसकेको जोडी अब दोहोरिएको छ जोनी जेन्टलम्यानमा। म यता सर्दै जान्छु, दुईजना यता बस्दै जानु। यो के भन्छन् नि, केटा मान्छेको लेफ्ट ह्यान्ड साइडमा केटी मान्छेलाई राख्नुपर्छ होइन, अलि राम्रो देखिन्छ। भनेपछि पल उता जानु पर्यो, आँचल यता आउनु पर्यो। होइन, उहाँ पनि केटा हो तर डाइरेक्टर केटा, हिरो केटा होइन। यता यता अलि उता जाउँ। ल हेर्नुहोस्, अब मैले मात्र यो जोडीको कुरा गरेँ होइन, आज सम्पूर्ण इन्डस्ट्रीको पत्रकार सञ्चारकर्मी साथी हुनुहुन्छ। यो जोडी गजब क्युट जोडी छ नि त, स्विट जोडी छ नि त, लभली जोडी छ नि त।
एक्चुअली यो जोडीका लागि जोरदार ताली। यो जोडी सुपरहिट जोडीको रूपमा आओस् र यो इन्डस्ट्रीमा सबैभन्दा राम्रो जोडी, बेस्ट जोडी र यो जोडीले खेलेपछि फिल्म सुपरहिट भन्ने कुरामा चाहिँ पल र आँचलको सधैँ परोस्, म यो शुभकामना दिन्छु। अबका लागि म आमन्त्रण गर्छु अर्को कलाकार विकास जोशी। विकासजीलाई अगाडि आउनका लागि म आग्रह गर्छु। जनिया कुवर, जैना कुवर, जैनाजी हुनुहुन्छ? आउनु भएको छैन। सन्तोष सिलवाल गिरी, ऊ मेरो साथी, उसले चाहिँ सबैलाई हेलो भनिदिनु, म पछि फिल्मको प्रिमियरमा मात्रै आउँछु भनेको छ। र अब सन्तोष सिलवाल गिरी भनेको चाहिँ म्युजिक भिडियोमा एउटा छाप बनाइसकेको मोडल, कलाकार पनि, ऊ र म भएर बागचाल खेलेको थियौँ, आजसम्म आएन। ऊ भाग्यमानी रहेछ, उसको जोनी जेन्टलम्यान आयो र यो पक्का चल्छ र हिट पनि हुन्छ। ल हेर्नु, सँगै
गीत चाहिँ म गुनगुनाउँदिनँ, मेरो भाइ सुरेश लामा यो गीत ओके दाजु, तर उसको बारेमा केही भन्ने मन छ मलाई।
सँगै गाइहाल्ने, यहाँ छेउमा राखेर।
मान्छे देख्दा सानो तर स्वरको उचाइ, हाई रेन्ज र त्यो लो रेन्ज, उसको भोकल कम्पास लाग्छ कि आजको एक वर्षभित्रमा नेपाली फिल्मको प्लेब्याक मेल सिङ्गरमा ऊ पनि राम्ररी इस्टाब्लिस हुन्छ भन्ने कुरा मैले विश्वास गरेको छु। योभन्दा पहिला पनि उसले मेरो दुईवटा चलचित्रमा गीत गाइसकेको छ, एउटा लम्फू र अर्को नामाङ्करण हुन बाँकी चलचित्रमा। यो गीत खास चलचित्र जोडी जेन्टलम्यानलाई भनेर बनाएको होइन, म यो भाइलाई एकदम प्रिय मान्छु मैले। उसको हिँड्ने तरिका, बोल्ने तरिका, उसले जुन किसिमको संस्कार छ उसँग, संस्कार भएको मान्छे र प्रतिभा भएको मान्छेलाई पक्का पनि चान्स दिनुपर्छ। उसले नै भोलिको नेपाली सङ्गीतलाई अझै उचाइमा पुर्याउँछ जस्तो लाग्छ। उसले मलाई, दाइ मलाई एउटा एल्बममा यस्तो गीत चाहियो जुन गीत हिट होस्, मलाई पनि सपोर्ट होस्, फिल्ममा त छँदैछ दाइले मलाई गाउन लाउनु भएको छ भनेपछि मैले स्टकमा राखेको एकदम राम्रो गीत छानेर उसलाई दिएको। फर्स्टमा सुनाउने बित्तिकै भाइले ओके गर्नुभयो। ओके गरेपछि भाइले यसलाई भिडियो बनाउनलाई मुस्ताङ पनि जानुभयो, उहाँसँग उहाँलाई सपोर्ट गर्ने धेरै हातहरू पनि हुनुहुन्थ्यो। मुस्ताङमा गइसकेपछि भिडियो पनि उहाँहरूले बनाएर ल्याउनु भयो, तर भिडियो भाइको चाहना जे थियो, भाइको इच्छा जे थियो त्यो किसिमको भिडियो मुस्ताङमा बनेन। र त्यो मुस्ताङमा गएको भिडियोसँग रिलेटेड विकासजी हुनुहुन्थ्यो त्यो भिडियोको डाइरेक्टर। उहाँले चाहिँ के भन्नुभएछ भने भिडियो राम्रो भएन, यो गीत चाहिँ जोडी जेन्टलम्यानको टिम जस्तै नितिनजी, पल भाइ उहाँहरूलाई सुनाइसकेपछि मिल्छ भने यो हाम्रो चलचित्रमा राखौँ भनेर उहाँहरूले सोचाइ बनाउनु भएछ। यो के एज अ सङ्गीतकारको हिसाबले जोडी जेन्टलम्यान टिम चाहिँ म कहाँ आइपुग्यो हो भन्ने लाग्दैन मलाई, पछि चाहिँ आइपुग्यो। फेरि अहिले चाहिँ म एकदम अभिन्न मित्र छु उहाँहरूसँग, अजयजीसँग, आगामी प्रोजेक्टमा हामी फेरि सहकार्य गर्नेछौँ। अनि भाइले मलाई आइसकेपछि मलाई के लाग्यो भने मेरो एउटा राम्रो छोरी मैले कसैलाई बिहे गर्न भनेर ज्वाइँ रेडी गरेको थिएँ, तर ज्वाइँ यस्तो परेछ जड्याङ फटा तास खेल्ने कि मेरो त्यो डक्टर छोरीलाई चाहिँ उसले राम्ररी माया गर्दैन भन्ने मलाई लाग्यो र मेरो छोरीको फेरि मैले अर्को बिहा गराएको हो जस्तो लाग्छ यो कि यो जोडी जेन्टलम्यानलाई दिएर। र भाइको भविष्यको लागि म शुभकामना दिन चाहन्छु। यो गीत चाहिँ एकदम सफ्ट छ, सरल किसिमको शब्द छ र मेलोडी चाहिँ राखिएको छ, मेलोडीसँगै एउटा रिदम प्लस गरिएको छ, एरेन्जमेन्ट निकै राम्रो गरिदिनु भएको छ उदयराज पौडेलजीले। र भाइले अनि फेरि अर्को क्वेसन मेरो थियो, अजयजीलाई अगाडि राखेर एउटा क्वेसन राखेको मैले भाइलाई, भाइ तिमीलाई यो गीत अब फिल्ममा त डुएट हुने भयो, एल्बममा उसको सिङ्गल थियो, कोसँग गाउने इच्छा छ त तिमीसँग जुन किसिमको जुनुन छ, कोसँग गाउने इच्छा छ, कोसँग गाउनु पाए हुन्थ्यो होला भन भनेपछि भाइले दाइ मलाई मिल्छ भने अन्जु दिदीसँग गाउने मौका मिलाइदिनुहोस् भन्नुभयो। त्यो अनुसार अजयजी, नितिनजी, पल भाइ हामी सबैले कुरा गरेपछि भाइको चाहना अनुसार अन्जुजीलाई नै राख्यो र गीत राम्रो बनेको छ। भाइलाई शुभकामना दिन चाहन्छु। यो गीत चाहिँ मभन्दा भाइले नै सुनाउनुहुन्छ, म भाइलाई नै माइक दिन चाहन्छु।
Thank you so much भाइ। जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, धरो धर्म मेरो जिन्दगी काया पलट भयो। यस्तै माया गरिरो अँगालोमा बेरिरो सधैँ तिम्रो हुने मन छ, यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ। यस्तै माया गरिरो अँगालोमा बेरिरो सधैँ तिम्रो हुने मन छ, यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ। Thank you so much.
Thank you Suresh. र सुरेशको प्रतिभा देखिहाल्यो भिडियोमा। दर्शक आउने कुरा चाहिँ हुनु पर्यो भन्ने कुरा छ, आउँछन्, शङ्का छैन।
त्यही भएर एक्चुली मनदेखि हृदयदेखि चाहौँ जोनी जेन्टलम्यानमा त्यो दर्शक आओस् जुन दर्शकले एउटा इतिहास रचोस्। जोरदार ताली जोनी जेन्टलम्यानका लागि। अबका लागि तिनजनालाई मैले बोल्न दिनँ भनेपछि मेरो गोजी भरिँदैन, त्यो पनि मलाई थाहा छ। त्यही भएर सबैभन्दा पहिला यताबाट सुरु गरौँ कि त्यताबाट सुरु गरौँ? यताबाट सुरु गर्ने फाइदा हुन्छ। किन थाहा छ? हिरो हिरोइन पछाडि बोल्ने मान्छेको त्यति भ्यालु हुँदैन। कि यत्रो धेरै क्यामेरामा जुन तपाईँले देखिरहनु भएको छ, यो क्यामेरा कतिखेर हिरोइनमा पुग्ने हो यता भन्ने कुरा हो, माइक जाने बित्तिकै। त्यही भएर पहिला डाइरेक्टर साहबलाई बोल्न दिन्छु। अबका लागि Nitin Chaudhary.
Thank you Vijay, त्यो एकदम गफ दिएकोमा चाहिँ होइन सुरुमै। अब सम्पूर्ण जनमा नमस्कार। अब धेरै कुरा जोनी जेन्टलम्यानको बारेमा भइसकेको छ पहिला पनि होइन। अब आज अब फाइनली अर्जुन सरको कम्पोजमा अब गीत हामी देखाउँदैछौँ जब जब। अब कथा रेडी छ मेरो जोनी जेन्टलम्यान। कथालाई अब हजुरहरूले अब निर्णय गर्ने बेला भएको छ। भदौ 30को प्रतीक्षा छ। त्योभन्दा अगाडि अब हामी गीत आज प्रिमियर गर्छौँ, यो प्लस अर्को आइटम सङ जसले केशवले गरेको छ, प्लस हाम्रो प्रवीणजी, सबैजना टिम जसले मलाई साथ दिनुभयो त्यसको लागि सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
Thank you, thank you. अब पल अनि आँचल।
नमस्कार सबैजनालाई र thank you so much for coming है, साथ दिनुभएको छ, सपोर्ट गर्नुभएको छ, यसको लागि thank you. र आजको लागि विशेष गीतको लागि गीत रिलिज गर्दैछौँ हामी। यसको लागि सबभन्दा पहिला फर्स्ट अफ अल त हाम्रो अर्जुन दाई, thank you so much, यति राम्रो गीत कम्पोज गरिदिनु भयो होइन। मैले हिजो पनि भेटेर भनेको तपाईँलाई चाहिँ यो वर्ष सबैले एउटा मूर्ति बनाएर ठोक्नुपर्छ भनेको थिएँ मैले, होइन दाइ? किनभने एक से एक, एक से एक गीत निकाल्नुपर्छ उहाँले, किनभने यो उहाँको गलामा चाहिँ भगवान्ले बास गर्नुभएको छ। र त्यसपछि हाम्रो कोरियोग्राफर प्रवीणजी, उहाँले पनि एकदम लास्ट आवरमा आएर साथ दिनुभयो। जस्तो पर्सि सुट थियो, आज नै हामीले फाइनल गरेको। उहाँले यति लास्ट आवरमा पनि मैले चाहिँ कहिलेसम्म काम गरेको छैन, अहिलेसम्म काम गरेको थिइनँ भन्नुभयो र लास्टमा साथ दिनुभयो मलाई, हामीलाई। Thank you so much Praveen र तपाईँको टिमलाई। त्यसपछि रामशरण दाई, उहाँले पनि एकदम काम हुन्छ दाइ। ए दाइ नमस्ते, के अरे हजुरलाई thank you so much दाइ, तपाईँ लास्ट आवरमा तपाईँले पनि साथ दिनुभयो। सबैलाई thank you. अनि डिरेक्टर हाम्रो केशव ब्रदर, आचल अनि विकास सुवेदीजी, उहाँले पनि उहाँको यो के अरे उहाँले गर्दा नै यो गीत खासमा चाहिँ उहाँले सुनाउनु भयो मलाई। पछि मलाई मन पऱ्यो, हामीलाई मन पऱ्यो अनि गरेको। त्यही अब ट्रेलर आयो अस्ति, 5 डेज भयो, 7 लाख जतिले हेर्नु भएको छ। सबै दर्शकहरूलाई thank you so much, हजुरको सपोर्ट बिना केही नै छैन। र अब गीत आउँदैछ, आजदेखि ट्रेलर सरी युट्युबमा लन्च हुँदैछ र यसरी नै साथ दिनु होला। अब 30 गते हलमा भेटौँला। Thank you so much.
नमस्कार सबैजनालाई। होइन, मैले फर्स्टमा नि गरेको थिएँ, पहिला लास्टमा नि गरेको थिएँ होइन, दुईचोटि भएको थियो। सो नमस्कार फेरि पनि। अनि first of all thank you so much for coming, यहाँसम्म आइदिनु भयो होइन। अब हजुर र हाम्रो सम्बन्ध भनेको त नङ र मासुको सम्बन्ध हो होइन। अब हजुरहरूले हो हाम्रो गीत राम्रो गर्ने नराम्रो गर्ने होइन, रेस्पोन्स हजुरहरूकोबाटै फर्स्टमा आउने हो नि त पब्लिकलाई। सो राम्रो भएको छ हाम्रो टिम, जस्तो सबैले thank you भन्नुभयो हाम्रो टिमलाई होइन। एफर्ट एकदम राम्रो धेरै लगाएको छ अनि राम्रो बनेको छ। सो हजुरहरूले चाहिँ लाइक एकदम राम्रो मिडियम हुनु पऱ्यो पब्लिकसम्म जानलाई, हजुरहरूको थ्रुबाट जाने हो पब्लिकलाई। सो हजुरहरूले चाहिँ राम्रो रोल प्ले गरिदिनु पऱ्यो अनि फेयर रोल होइन, राम्रो रोल प्ले गरिदिनु पऱ्यो। अनि त्यही हो, भदौ 30मा हलमा लाग्दैछ। अनि आज चाहिँ हामीले गीत जब जब तिम्रो साथ रिलिज गर्दैछौँ। अब बाँकी कुरा हजुरहरूमै हो, मैले छोड्दा अब हामीले छोड्दा छौँ होइन कि। Thank you so much, यति नै हो मैले भन्ने।
Thank you Aanchal, thank you Paul, thank you Nitin, सबैलाई धेरै धेरै धन्यवाद। Thank you so much. अब हामी गीत हेर्छौँ, ट्रेलर।